भइदियो अभियान भयो भने त म किन लाग्दिनँ र? म त झन् जोस जाँगर भएको केही गर्न खोजेको मान्छे, तर हामीलाई नै थाहा नभइसकेपछि यसरी समूह आउँदा त मलाई त कति के के गरौँ नगरौँ जस्तो पो लागिरहेको छ अहिले।
हजुर।
तर
र त अब तपाईँ आजैदेखि खटिनुहुन्छ कि आउने हप्तादेखि खटिनुहुन्छ त?
अब आज त अब समय सिद्धियो होला सायद, फेरि अर्को आउने हप्तादेखि मैले यसो दिमाग लगाएँ, यसो हेर्छु मेरो घर अगाडि यसरी काम भइरहेछ, मेरो घर त उयो दोस्रो घर उता।
हजुर। तपाईँको घर चाहिँ ट्याक्कै कहाँ हो भन्नुहोस् न? ए, दोस्रो घर भनेपछि तपाईँलाई यो देखिसकेपछि
मैले आफूले गर्नुपर्ने काम चाहिँ कहाँ कहाँबाट हर्क साम्पाङले एउटा श्रम संस्कृति पार्टी बनाएर लिएर यहाँ काम गराउँदै हुनुहुन्छ, तर हामी पनि त्यसमा आबद्ध हुन पाउँदा हामी त झन् धेरै खुसी लाग्छ।
अह र त उहाँको हर्क साम्पाङको यो भिजनलाई चाहिँ तपाईँलाई कस्तो लाग्छ?
यो खालको भिजन त देशमा जसले लिएर आयो त्यो राम्रो हो नि।
हजुर।
देशलाई यसरी नै काम गराउने हो।
र त यसरी देश विकास
कोरिया, चाइना, कोरियाहरू, हङकङहरू कसरी अगाडि बढ्यो, जापानहरू मेहनत नगरेको भए ती देशहरू अहिले हामीभन्दा पनि गरिब हुन्थ्यो। तर त्यस्तै तरिकाले हर्क साम्पाङले एउटा नीति बनाउनु भएको छ, त्यो नीतिलाई त हामीले त अवलम्बन त गर्नै पर्छ, किनभने मान्नै पर्छ त्यसलाई, नमानेर त उपाय नै छैन।
हो एकदम। अह र यो नीति नियम यसरी मान्ने क्रममा चाहिँ कतिले यो स्टन्टबाजी भनिरहनु भएको छ नि त, उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ?
भन्नेलाई भन्न दिनुपर्छ कि काम यसरी भइरहेछ, स्ट्यान्डबाजी हो, यो यति सफा भइरहेछ हाम्रो घर अगाडि, उ त्यो मेरो घर, यहाँ आएर मैले आजसम्म एक्लै केही मैले आफूले गर्दा पनि हुने हो हुन चाहिँ, तर त्यो पनि गरेको छैन।
अह अह
अब यसरी तपाईँहरूले आएर यसरी गरिदिँदै हुँदाखेरि त मलाई त झन् म आफैले गर्नुपर्ने काम अब एउटा हर्क साम्पाङको एउटा श्रम संस्कृति पार्टीले गरिरहेछ, म पनि त त्यही खालको मान्छे हो नि, एक खालको श्रम गरेर बाँच्छु भन्ने म एकदमै, किनभने श्रम गर्ने मान्छेलाई समर्थन गर्ने भनेको उसको त पार्टी नै भइगयो
अह तपाईँ पनि श्रम संस्कृति पार्टीलाई समर्थन गर्ने एक र अन्तिम विकल्पै भनेको अब कतिले अब यो श्रम संस्कृति पार्टी नै भनिरहनु भएको छ।
होइन। यसरी काम नगरिकन खाना देशमा पाइँदैन क्या, काम गरेरै खाने जुनसुकै पार्टी आउँछ, काम गरेर खाने पार्टी आयो भने जनताहरू पनि भोकले मर्दैन, देश पनि उँभो लाग्छ।
अह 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 अह
अनि त्यस्तो तरिकाको नीति लिएर आउने मान्छेलाई भनेको त हामीले त भगवान् मान्नु परेन पक्कै पनि।
पक्कै पनि।
त्यो मेरो त्यो एउटा
अनि यो हामीले जित्यौँ भने 3 दिन स्कुल लाउँछौँ, 4 दिन श्रमदान गर्छौँ भन्नुभएको छ, यो चाहिँ तपाईँलाई कस्तो के लाग्छ?
त्यो पनि राम्रो, किनभने त्यो नीति त युरोप अमेरिकाले उहिले गरेको रहेछ।
अह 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 तपाईँको छोरो युकेमा होइन?
किन मेरो छोरो पनि युकेमा पढ्छ, 3 दिन मात्रै पढ्छ, हप्तामा 3 दिन पढ्छ, पढ्दा हुँदो रहेछ, 3 दिन पढ्दा उसलाई पुग्दो रहेछ। यहाँ बिहान 4 बजीदेखि के अरे 10 बजीदेखि 5 बजीसम्म स्कुल गएर झोलाभरि किताब बोकेर के कामै छैन, यहाँको शिक्षा नीति नै छैन।
अह अह
त्यो खालको शिक्षा नीति बनायो भने धेरै पढ्नै पर्दैन नि, आवश्यक अनुसार पढ्यो भने भइहाल्यो नि। त्यो किन हप्ताौँ पढिराख्नु, 3 दिन पढ्दा हुन्छ हुने रहेछ त, किन विदेशहरूले त्यो नीति अवलम्बन उहिले गरेको रहेछ।
हजुर।
अनि त्यो हिसाब किताबले त्यो उहाँको नीति मलाई एकदमै मन परेको छ क्या, मैले सुनेको पनि
र यो म तपाईँलाई के भन्न चाहेँ भने यो रोड विभाग र हाम्रो इटहरी उपमहानगरपालिकाको काम हो, तर पनि श्रमदाताहरूले गरिरहनु भएको छ र उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ यो हाम्रो पालिका नगरपालिकालाई?
होइन। मैले यसै हेरेँ, मैले उहाँहरूलाई त म अब यो हाम्रो हेमकर्ण पौडेल भनेको एउटा हाम्रो यो इटहरी उपमहानगरपालिकाको मेयर हो, यो मान्छेलाई त अब डाइरेक्टै म भ्रष्टाचारी नै भनिदिन्छु सिधै होइन।
हजुर। अह अँ
यो यसले गर्दाखेरि इटहरीलाई नै खाल्टोमा हालो, ऊ इटहरीलाई खाल्टोमा हाल्नु भनेको हामी पनि पर्नु हो।
अँ हो एकदम।
हामी क्यान्सर छ देशभरिको नगरपालिकामा लास्टमा आउने नगरपालिका इटहरी भइसकेको छ भने अब यस्तो काम गर्दा उसलाई त आउँदै आउँदैन, गर्दै गर्दैन, उसले कहाँ गर्छ, भ्रष्टाचार कहाँ ठुल्ठुलो पाइन्छ त्यता पो हिँड्छ त ऊ त।
इटहरी अहिले क्यान्सर अवस्थामा छ, हेर्नु त, हेर्नुलाई यस्तो क्यान्सर। अह अह
उसले यो गर्दै गर्दैन, यो नगर्ने मान्छे भनेको यो काङ्ग्रेसहरूलाई यिनीहरूलाई त देशबाट अब टोल टोलमा कोही भोट माग्न आएछ भने नि यिनीहरूलाई लखेट्नुपर्छ, अरू केही पनि होइन, यिनीहरू लखेट्नुपर्छ।
अह लखेट्नुहुन्छ तपाईँ होइन?
जनताले हामी लखेट्नु, हाम्रो मेरो टोलभित्र छिर्नै दिनुहुन्न, म यहीँ बसिरहेको छु अब चुनाव आउने बेलासम्म
हो। र अन्तिम आम जनताहरूलाई चाहिँ के सल्लाह सुझाव दिनुहुन्छ अब?
होइन। सबै हामी जनताहरूले यसरी नै मिहिनेत गरेर गरी खाउँ, सबैलाई बाँचौँ, गरियो काम गरियो भने सबैलाई सजिलो हुन्छ, काम गरेपछि खान पाइन्छ, मेहनत गरेपछि पसिना गरेपछि स्वास्थ्य पनि भइन्छ।
अह अह एकदम एकदम
अनि त्यो हिसाब किताबले चाहिँ सबैले त्यसरी सबैले गरेर खायो भने सबैलाई राम्रो पनि हुन्छ, देश विकास पनि हुन्छ, आफू आफ्नो स्वास्थ्यको विकास पनि हुन्छ, आफ्नो पारिवारिक विकास पनि हुन्छ, सबै कुरालाई फाइदै फाइदा छ।
फाइदै हुन्छ होइन? तपाईँको शुभ नाम भनिदिनुहोस् न।
मेरो नाम लालबहादुर विष्ट हो, मेरो घर यही हो, उतापट्टि पर्छ।
हजुर। ल हस्, धन्यवाद। हेलो सम्पूर्णमा नमस्कार। हामी फेरि पनि यहाँनिर उपस्थित भइसकेको छौँ। तपाईँहरूले देखिरहनु भएको छ होला यहाँनिर एकदम श्रमदाताहरूले चाहिँ विशेष गरी यहाँनिर एकदमै श्रम गरिरहनु भएको छ। यहाँ अघि कस्तो फोहोर थियो र अहिले कस्तो अवस्थामा छ भन्ने कुरा तपाईँहरूले यहाँनिर प्रष्ट हुन्छ, हेर्नु होला। ल हेर्नु होला है। ल
हुँदैन, तपाईँहरू आफै सजग हुनु होला।
सर मन मनाइ पो बोल्नु हुँदैछ कि के हो? अलिक ठुलो स्वरमा बोल्नु न, सुन्दैन उहाँले।
यस्तै छ, हेर्नु न।
ल ब्याट्री सक्यो कि के हो?
Hello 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 hello.
Hello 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 छ त, ठुलै छ त। हेलो।
ल हेर्नु होला, ल हेर्नु होला, हाम्रो श्रमदाताहरूले यहाँ श्रम गरिरहनु भएको छ।
हामीलाई पनि तपाईँको घर आँगनमा हामी फेरि आउन सक्दैनौँ।
यहाँ आउनु पर्यो है, देश विकास गर्नको लागि तपाईँहरू पनि निस्किदिनु पर्यो। आउनलाई 1 घन्टा भए पनि गर्नु होला, प्रत्येक शनिबार गर्छौँ हामी चाहिँ। ल भनी यहाँ दाजुले चाहिँ यहाँनिर प्रत्येक यो रोडको घर घरलाई चाहिँ यहाँनिर सूचना दिँदै हुनुहुन्छ। तपाईँहरू पनि आइदिनु होला, देशको लागि के गर्नु, श्रम गरेर चाहिँ पक्कै पनि देश विकास गर्नुपर्छ भन्ने कुरा उहाँले पनि यहाँको स्थानीय जनताले चाहिँ रोडमा बसेको छेउछेउकोलाई उहाँले बोलाउँदै हुनुहुन्छ। हेर्नु होला, यहाँ श्रमदाताहरूले यसरी श्रम गर्दै गर्नुहुन्छ। हेर्नु होला ए ल हेर्नु होला दर्शक महानुभावहरू, यतिखेर चाहिँ यहाँनिर श्रमदाताहरू एकदम भिडै भिडमा श्रम गरिरहनु भएको छ। यतातिर हेर्नु होला, यहाँ श्रम भइरहेछ तर यहाँको मानिसहरू हेर्नु होला अझै पनि निस्किनु भएको छैन भन्ने कुरा यहीँ प्रश्न हुन्छ। उहाँहरूलाई चेतना पुगेको छैन, कसरी श्रमबाट चाहिँ देश विकास हुन्छ भनेर चेतना उहाँहरूसँग नपुगेको हुनसक्छ। दर्शक महानुभावहरू हेर्नु होला, हामी चाहिँ यतातिर पनि अगाडि बढ्दैछौँ। हेर्नु होला, हेर्नु होला, श्रमदाताहरूले यी श्रम गरिरहनु भएको छ, अगाडि बढ्दै हुनुहुन्छ। दर्शकबिन हेर्नु होला, यी कसरी हेर्नु होला, यसरी हेर्नु होला, यो इटहरी उपमहानगरपालिका र रोड विभागले गर्नुपर्ने काम चाहिँ यहाँ श्रमदाताहरूले गरिरहनु भएको छ। र उहाँले हेर्नु होला, उहाँहरूले पनि भनिसक्नुभयो कि यही हामीले काम गरेर उहाँहरूलाई हामीले देखाउनु खोजेको भन्ने कुराहरू उहाँले प्रश्न पार्दै हुनुहुन्छ। दर्शक महानुभावहरू हेर्नु होला, ल ल ल यी फोहोर हेर्नु होला, यस्तो फोहोर छ यहाँ। हाम्रो दाजुले यहाँ उठाउनु हुँदैछ होइन दाजु?
हजुर हजुर, एकदम सफा हुँदैछ, सफा गरिँदैछ है।
ल के तर अनि यो त रोड विभागले गर्नुपर्ने काम होइन, उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ?
हजुर हो, होइन उहाँहरूले पनि अब कति गरून्, मान्छे सबैभन्दा आफू आफैमा सक्षम भयो भने, शिक्षित भयो भने त्यो चुरोट पिएर चुरोटको ठुटा फ्याँक्दैन, डस्टबिनमा फ्याँक्छ या त कोही अलिकति फरकतिर कहीँ अगच्च ठाउँमा फ्याँक्छ होइन।
हजुर,
अब चुरोट खायो रोडमा फ्याँक्यो, गुट्खा खायो त्यहीँ फ्याँक्यो, पानी पियो बोतल फ्याँकिदियो, चाउचाउ खायो खोस्टो सबै फ्याँकिदियो होइन।
गुड्का खायो यहीँ छ, सबै चिज यहीँ छ होइन? हजुर,
अन्त सफा गर्नेले कति गर्छ, कति गरोस्, त्यो चाहिँ सबै आफै आफैमा सक्षम भयो भने, शिक्षित भयो भने चाहिँ त्यति साह्रो श्रमदान गर्न पनि पर्दैन, त्यति साह्रो।
र फोहोर पनि हुँदैन होइन? ल हस्, ल हेर्नु होला उहाँहरू यसरी श्रम गरिरहनु भएको छ। यो फोहोर, यो गुड्का हेर्नु होला, यहाँ गुड्का, खैनी, चुरोटको खोलो, यो के अरे सबै यहाँनिर थुप्रिरहेछ। यस्तो चिजहरू हेर्नु यहाँनिर यतिखेर दर्शक महानुभावहरू हेर्नु होला। तर यहाँनिर अब यता हामी अगाडि बढ्दैछौँ, यहाँनिर हेर्नु होला, यी हेर्नु होला, यहाँ दाइले यसरी फोहोर उठाउँदै हुनुहुन्छ। यतातिर पनि अब विशेष
जहाँ इटहरीमा चाहिँ एउटा रोग लागेको छ, त्यो रोग के भन्नुहुन्छ भने क्यान्सर रोग लागेको छ। क्यान्सर रोग के भन्नुहुन्छ भने यहाँ देखाइदिनु होला क्यामेराले है। धुलो यति धेरै धुलो छ, मैलो छ है। हामीले 2-3 वर्षदेखि निरन्तर अपडेट गरिरहेका छौँ, तर यहाँको स्थानीय सरकार चाहिँ बेखबर छ। त्यो कुरा तपाईँ हामी सबैलाई थाहा भएको हो। गोलो चोकमा अहिलेको अन्तरिम सरकार बनेको 3 महिना बितिसक्दा पनि त्यहाँको ट्राफिक लाइट समेत व्यवस्थापन गर्न सकिएको छैन। म आज यहाँनिर श्रमदाताहरू हुनुहुन्छ, जहाँ श्रम संस्कृति पार्टीबाट नेतृत्व गरेर आउनुभएका दाजुभाइ दिदीबहिनीहरूसँग निरन्तर संवाद गरिरहेको छु। उहाँहरूसँग नै म केही कुराकानी गर्न लागिरहेको छु। नमस्कार दिदी, स्वागत छ।
नमस्ते, मेरो नाम जितु गुरुङ हो।
हजुर हजुर, इटहरी 4बाट हुनुहुन्छ।
इटहरी 4 भेटघाट चोकबाट। हजुर, भेटघाट चोक, इटहरी 4 भेटघाट चोकबाट हो।
हजुर, यसरी यो श्रम गर्नुपर्छ भन्ने यो उचेक कहाँबाट आयो नि तपाईँहरूलाई यो?
मास्क खोलेर बोल।
यो चाहिँ अब जुन दिनदेखिको हर्का साम्पाङले अभियान चलाउनु भएको थियो नि, त्यहाँदेखि नै मनमा चाहिँ थियो, आँखाले पनि हेरेकै हो।
हजुर हजुर हजुर
तर अब कस्तो भन्दाखेरि चाहिँ ल जाउँ है, गरौँ है भन्ने चाहिँ हामीले मेन लिडरहरू पाएको थिएनौँ। अनि चाहिँ अस्ति हामीले समिति गठन गर्नुभयो। उहाँ अब मलाई सबै बोल्न त आउँदैन, उहाँहरूको नाम पनि भन्न आउँदैन।
हजुर,
अनि
कतिौँ हप्तादेखि निरन्तर हुनुहुन्छ तपाईँहरू?
म भर्खर सदस्य बनेको नि साह्रै धेर भएको छैन,
हजुर हजुर,
ल तपाईँहरूले देखिरहनु भएको छ होला यहाँनिर श्रमदाताहरूको यहाँनिर भिड।
फर्स्टचोटि हो।
अहिले यतिखेर चाहिँ दर्शक महानुभावहरू हेर्नु होला, यो तरराको यो तर्रादेखि इटहरीतर्फको हाइवेमा यहाँ श्रमदाताहरू श्रम गर्दै अगाडि बढिरहनु भएको छ। हेर्नु होला है, हेर्नु होला दर्शक महानुभावहरू, हेर्नु होला यो फोहोर, यो के हो? यो गुड्का, चुरोट, खैनी, प्लास्टिक बोतल, सिसा जन्य प्रत्येक चिज यहाँनिर फुटाइएको छ। हेर्नु होला, उहाँ हाम्रो श्रमदाता बा पनि उहाँनिर जहिले आउनुहुन्छ दर्शकबिन, हेर्नु होला।
फ्याँकेको बाटोमा यस्तो चाहिँ कारवाही गर्नुपर्छ, किनभने यो विदेशतिर चाहिँ यसरी गुर्खा खाएर चाहिँ जताभावी चाहिँ फ्याँक्नु पाइँदैन।
ए
त्यस कारणले गर्दाखेरि यो गुड्का खाने जतिलाई चाहिँ यो नगरपालिकाबाट हुन्छ या त कसरी हुन्छ, यसलाई चाहिँ नियन्त्रण गर्नको लागि चाहिँ यहाँ प्रशासनहरूले चाहिँ ध्यान दिनुपर्ने हुन्छ। हेर्नुहोस्, तपाईँले देख्न सक्नुहुन्छ यहाँ कति धेरै कति धेरै गुड्कै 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 गुड्का छ है,
भन्नुहोस् ल, हाम्रो यहाँ टिका धन हुनुहुन्छ यहाँ, उहाँसँग हामी मिठो कुराकानी गर्नेछौँ। भन्नुहोस् भन्नुहोस् हे श्रमदाता दाजु, भन्नुहोस् यहाँनिर श्रमदान कसरी गर्ने भन्नुहोस्।
कति धेरै छ। यहाँ हाम्रो चेलीहरू चाहिँ यहाँ सरसफाइ गर्दै हुनुहुन्छ, मास्क लगाएर।
यी हेर्नुहोस्, यी ल हेर्नु होला दर्शक महानुभाव, अगाडि भयो हेर्नुहोस्, यी यो हेर्नुहोस् इटहरीको क्यान्सर, इटहरीको क्यान्सर यस्तो छ दर्शक महानुभावहरू, हेर्नु होला। यो इटहरी उपमहानगरपालिकाले पनि यो क्यान्सरलाई कहिले पनि निको बनाउन नसकेको एकमात्र ठुलोभन्दा ठुलो इटहरीको क्यान्सर हेर्नु होला रोटैभरि दर्शक महानुभावहरू, हेर्नु होला, हेर्नु होला यतिखेर यो इटहरीको क्यान्सर हेर्नु होला, थुप्रै थुप्रो छ यहाँ यतिखेर दर्शक महानुभावहरू, हेर्नु होला। यी हेर्नु होला के हो, के के खालको क्यान्सर यो रोगमा, यो क्यान्सरको खाल खालको क्यान्सर हुन्छ अरे, यो चाहिँ कुन खालको क्यान्सर हो हेर्नु होला दर्शक महानुभावहरू। यी यो क्यान्सरको धुवाँ हेर्नु होला दर्शक महानुभावहरू, यो इटहरीको क्यान्सरको धुवाँ यतिखेर यहाँ हेर्नु होला दर्शक महानुभावहरू, यो यी हेर्नु होला, ए हेर्नु होला श्रमदाताले यसरी श्रम गरिरहनु भएको छ। यताको मान्छेहरू कता गयो? निस्किनुपर्छ पर्दैन श्रम गर्नको लागि दर्शक महानुभावहरू, यो पनि म प्रश्न गर्न चाहन्छु। ल हेर्नु होला यहाँनिर यसरी श्रम गरिरहनु भएको छ, हेर्नु है, एकदम यहाँ श्रम गरिरहनु भएको छ। र यताको यो प्रत्येक घरको मान्छेहरू अझै पनि निस्केको अवस्था देखिँदैन, हेरेर टुलु टुलु बसिरहेको अवस्था छ, हेर्नु होला। ए दर्शक महानुभावहरू हेर्नु होला, ए यस्तो फोहोरै फोहोर छ।
तपाईँको श्रमदानमा यो पहिलोचोटि हो कि योभन्दा
ए ए हेर्नु होला,
तिनचोटि भयो। तिनचोटि भयो। तपाईँलाई कस्तो लागिरहेछ यसरी चाहिँ फोहोर सरसफाइ गर्दाखेरि?
यो त सरसफाइ गर्नु भनेको त आफ्नो घरको आँगन सरी हो नि सर।
कसले गर्नुपर्ने यो?
हो तर हो यो घरको आँगनसरी भन्दै क्रममा यहाँको स्थानीयहरू घरको मान्छेहरू
तर यहाँको मान्छे भनेको मान्दो चाहिँ उहाँहरूको त एकजना दाइ त डिस्कस गर्नु भने त पार्टीको मान्छे त काङ्ग्रेस एमाले गर्छ भने त्यो चाहिँ गलत हो क्या। एउटा घरको गार्जेन भइसकेपछि घरको परिवार सरसफाइ भएन भने त्यो के फाइदा भयो र? अन्त पार्टीगत हिसाब त भयो नि त। यो हामीले श्रम गर्नु नै देशका लागि उन्नति भलो हो।
अनि यो त श्रम संस्कृति पार्टीको एउटा स्ट्यान्डबाजी हो, चुनाव भइन्जेल मात्रै यो श्रम गरिरहेका छन् भनिरहेछन्, के छ तपाईँको भनाइ?
हजुर, यो त सधैँभरि होइन, यो त श्रम भनेको त सधैँभरि अपरिहार्य चिज हो नि। यो त घरमा हामी खेतीपाती गराउनु श्रम हो,
यो जस्तै चुनावपछि पनि यो श्रम निरन्तर भइरहन्छ कि यो चुनावसम्मको लागि मात्रै हो?
यो त निरन्तर भइरह्यो नि त प्रगति हुन्छ त। होइन, यो त सधैँभरि नि, यो चुनावको मात्रै छेनीको होइन नि त। यो हर्क साम्पाङले चुनावको लागि हो र देशको लागि गर्नुभएको उहाँले।
के भन्नुहुन्छ? यो जस्तै यो सडक डिभिजन या त नगरपालिकाले गर्नुपर्ने कार्य चाहिँ तपाईँहरू श्रमदानबाट गरिरहनु भएको छ, के भन्नुहुन्छ हेमकर्ण पौडेलजीलाई, जुन इटहरी उपमहानगरपालिका मेयरज्यूलाई?
यो खासै भन्यो भने यो ठुलो गल्ती भनेको नगरपालिका गल्ती हो।
हजुर,
यो रोडको भनेको सरसफाइ अभियान भनेको नगरपालिकाले गर्ने काम हो, तर यो काम श्रम संस्कृति पार्टीको हर्क साम्पाङले गर्नु चाहिँ ठुलो उपलब्धि हो। गर्नुपर्ने काम चाहिँ हर्क अरू उसको हेमकर्ण पौडेलको दायित्व यो।
भनेपछि यो गर्नुपर्ने चाहिँ नगरपालिका र सडक डिभिजनले होइन त?
यो सडक डिभिजन कार्यालय र नगरपालिकाको दायित्व सबभन्दा मेन कुरो।
यो रहर होइन, बाध्यता हो तपाईँहरूको यहाँ।
यो त हाम्रो त रहर होइन, बाध्यता हो यो। हामीले किनभने यो किन आफ्नो गाउँठाउँको रोडमा फोहोर मैला भयो, सरसफाइ एकता साथै हर्क साम्पाङको पार्टीमा श्रम संस्कृति पार्टीमा जोडिएर यो काममा हामी लागेका हो। हजुर, मेरो नाम गोविन्द विश्वकर्मा हो।
हजुरको शुभ नाम? हस्, धन्यवाद समयको लागि।
अन्त्यमा चाहिँ हाम्रो नगरपालिकाले के सल्लाह सुझाव दिन चाहनुहुन्छ, उहाँले गर्नुपर्ने काम
सबभन्दा मेन कुरो चाहिँ यो रोड विभाग र यातायात विभाग र नगरपालिकाको दायित्व यो सरसफाइ भनेको मेन कुरो चाहिँ त गर्नु चाहिँ पर्ने उहाँहरूको दायित्व।
ल उहाँलाई के भन्नुहुन्छ त?
अब उहाँ मुख लुकाएर बस्नु चाहिँ उहाँले के भन्नु र?
के भन्ने छैन, जे काम गरेर देखाइरहनु भएको छ त्यही हो होइन, उहाँ
काम गरेर हामीले देखाउने, तर यो सिक्नु चाहिँ पर्ने हेमकर्ण पौडेलले यो गर्नु पर्ने चाहिँ हाम्रो यो काम हो, दायित्व हो भनेर सोच्नु चाहिँ पर्ने हो।
पर्ने हो होइन।
हजुर हजुर।
ल हेर्नु होला, यी श्रमदाताले देखिरहनु भएको छ, यसरी यहाँनिर श्रम गरिरहनु भएको छ दर्शक महानुभावहरू। यी श्रमदाताहरूको जोस र उहाँले हर्क साम्पाङलाई कतिको समर्थक गरिरहनु भएको छ भन्ने कुराहरू उहाँकै मुखबाट तपाईँहरूलाई हामीले प्रत्यक्ष सुनेका छौँ। तपाईँहरूले पनि हेर्नु होला, यी हाम्रो बाले यहाँनिर श्रम गरिरहनु भएको छ आफ्नो देशको लागि, आफ्नो लागि भन्दा आफ्नो लागि गरेको भए सायद उहाँको घर वरिपरि श्रम गरिरहनु भएको थियो होला, तर आफ्नो देशको लागि भनेर उहाँहरू यसरी हेर्नु होला रोडमा यसरी श्रमदान गरिरहनु भएको छ। हेर्नु होला, पक्कै पनि श्रमदानबाट देश हुन्छ भन्ने कुरा अब आम जनतालाई चाहिँ अब अवगत भइसकेको छ। त्यसो भएको कारणले गर्दा उहाँहरू यसरी यस्तो धुलो धुवाँ नभनिकन, हावा पानी नभनिकन उहाँहरू यी श्रमदान गरिरहनु भएको छ। हेर्नु होला दर्शक महानुभावहरू, हेर्नु होला,